हेलो, गुड मर्निङ, नमस्ते, सेवारो यहाँहरू सबैजनालाई स्वागत छ मेरो युट्युब च्यानलमा। अनि म चाहिँ रूपा लिम्बू तेह्रथुमबाट सदा चाहिँ आज नयाँ दिन नयाँ भिडियो लिएर आइसकेँ। अनि मेरो भिडियोलाई चाहिँ अन्तिमसम्म हेरिदिनु होला। अनि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। पुरानो हुनुहुन्छ भने मेरो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनु होला। म चाहिँ यहाँनिर अघि नै उठेर तलमुनि झरेँ, मुखसुख धोएँ अनि खाना बसाएँ अनि यहाँ आएर भ्लग स्टार्ट गर्दैछु। अब चाहिँ म यहाँ पर पसलमा एकछिन जानुपर्ने छ कि। के साह्रो टाउको चिलाएको, हिजो मात्रै टाउको धोएको। अनि यहाँ पर पसलमा जानुपर्ने छ। अनि त्यही भएर के गर्नु जानुपर्ने छ भने चाहिँ नि, त्यहाँनिर फेरि के भन्छ, जाँड पकाउनुलाई अलिकति चामल ल्याउनु पर्ने छ कि, अलि राम्रै खालको चामल ल्याएर भातीको जाँड पकाउनु पऱ्यो भनेर चामल पनि ल्याउनु पर्ने छ। अनि अरू के के पनि ल्याउनु पर्ने छ। त्यही भएर म चाहिँ जानु आँटेको, जानु आँटेको भन्दा नि अहिले एकछिनमा कुनखेर जान्छु। ल, मेरो भिडियोलाई चाहिँ हेर्दै गर्नुहोला। आजको मेरो के भन्छ भ्लग पनि मैले स्टार्ट गरिसकेँ साथीहरू। अनि मेरो भिडियो चाहिँ यस्तै भए पनि सबैजनाले माया गरेर हेरिदिनु होला। अनि मेरो च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला भन्दै म चाहिँ तलमुनि झर्छु अब एकछिन। अहिले एकछिनमा पसलमा चाहिँ कुनखेर जान्छु मलाई नै थाहा छैन साथीहरू। साथीहरू, म चाहिँ यता स्ट्यान्ड पनि कटिसकेँ कि, यहाँ परतिर पसलमा जानुपर्ने छ। आज हाम्रोमा कस्तो उयो के भन्छ, धुम्मेर जाडो जाडो छ, हावा चल्दैछ। यहाँ अङ्कलको पसलमा आइसकेँ म। न्युटेला नि ल्याउनु पर्ने छ। राम्रो रहेछ। यो त लोकल चामलको उ जस्तै छ त।
यो नयाँ हो, यो नलिनु।
ल, म चाहिँ यहाँ फर्किँदैछु। आज हाम्रोमा धुम्मेर। आमामा, टमाटर पनि कति ठुल्ठुलो नि। उयो कोपी चाहिँ कसरी हो?
120।
कहाँ हिँडेको रामलच्छु? कता? म चाहिँ सबै सामान किनिसकेर फर्किँदैछु। मेरो झोला गरम भयो, झुन्डेको झुन्डेको।
दाजु, मेरो चाहिँ राम्रै छ।
राम्रै छ।
मेरो नानीको चाहिँ।
यस्तो मान्छे लौरो जाँदैन।
ढिलो गऱ्यो है। अब भयो, लगा तेरो भेष।
यस्तो मोटो मान्छे।
म त दाजुलाई नै लगेर गर्छु भोलि पर्सि। अलिक छिटो गर्दा पनि हुन्छ भन्दैछ।
किन मामा मेरो छोरा लौरे जाँदैन?
हँ?
मेरो छोरा लौरे जाँदैन?
होइन, त्यस्तो मोटो मान्छे।
ल खत्तम भएछ हौ। तरकारी ल्याएको।
आज त टोपी रहेछ होला, कसरी ल्यायो हो? दाजुलाई एकछिन बस भन कि। यो 50को बिस्कुट चाहिँ अलिक मिठो हुन्छ, यो नुनिलो भए पनि। ला, तिमी के गर्दैछौ भाउजू?
ब्लग।
मेरो 8 मात्रै बजेछ नि त, दाजुले एकछिन सक्नु। के हो त्यो?
न्युटेला ल्याएको।
न्युटेला?
तपाईँकोमा पनि थियो नि फेरि त।
हाम्रोमा प्याकेटको अलिक महँगो छ, यो खुल्ला कति धेरै सस्तो दिइहाल्छ होइन। यो कतिको हो?
100 रुपियाँको।
अन्त हाम्रो 50को यत्रो छ।
बट्टामा सार्नु पर्यो।
कहाँ छ तिम्रो बट्टा?
बट्टा
यहाँ छ?
छैन, यता तल छ। आइया।
कुन कराईको बसाउँछौ त्यो त?
जुनमा पनि हुन्छ।
उ त हुन्छ।
एकछिन न, म यो सारिहाल्छु।
दाजु साह्रै हतार गर्दैछन् हो, तल चम्पुला जानु छ अरे।
ए हो,
म त चम्पुला नजाँदा त पक्थेन होला।
ओराङमा बे गऱ्यो त्यो ज्वाइँले।
गर नि।
ए।
यी त यो बसाउनु त ल।
यो मान्छे कि फेरि
हुन्छ, हामी जहिले त्यसमै पकाउँछौँ।
हिजो
पुग्ने बित्तिकै बन्द गरिहाल्नु पर्ने।
अनि यहाँ कस्तो फोन तातिन्छ तिमीलाई।
मेरो त कति गर्दा नि भएन, रिस उठेर अनि।
भान्सा पिसेको पनि छ है ल यहाँ टाउकामा। के कुरा जसो बिर्सिएको नि नानीले त।
गुन्द्रुकको रहेछ यो बट्टामा त। कस्तो राम्रो न्युटेला रहेछ, मसिनो ठिक्क ठिक्कको तरकारी खानु लायकको।
के खड्का हिजो पुगेको थिएन अन्त?
अड्का होइन
ए अहिलेको कि हिजो खोर्सानी अलिअलि पिरो छ त त्यही त मेरो यो फोनमा।
कति पुऱ्याउनु भयो अहिले फेरि?
मैले 34,000 पुर्याएछु।
त्यति मात्रै?
34 अनि हिजो के अनि दिनको 1000 र 800 मात्रै दिन्छ नि त। त्यो 800को त तिमीलाई हिजो भात खाएर 7 बजेदेखि 9 बजीसम्म बस्दा पनि भएन र अङ्कलले दियो र मात्रै 1000 रिसिभ भयो अरे। यहाँ त मैले 7,000 कति पुर्याएको थिएँ, भूमिकाले अस्ति फोन माग्यो कि मागेको कि।
8 त बज्यो नि।
मिल्यो नि र पनि कति जहिले कहिले ओह्र र पर खाइदिनु।
7।
हजुर।
ओह्र र पर कता यो झोला बिर्सेको थिएँ। बस्नु एकछिनमा जाने। होइन जान्छु हौ म। फोनहरूलाई हतार। ल म त दाजुलाई नै लाउँछु भोलि पर्सि पनि जानु होला। पर पनि तिमीहरूकै अचार दिएका थिएँ, ओह्र पनि भर्नु होला दाजु चाहिँ।
मामाले अचार त खानुहुन्न।
हल्का चाटेको पिरो रहेछ भन्दै थियो। ला त्यो अरू सार्न म गएन त किन जान्छु म सकिहाल्यो पूजा सुजा।
होइन। दाल त सार्नै पो बिर्सेछु। ल यहाँ चाहिँ मेरो छोराको स्कुलको स्कुलमा लाने टिफिन अन्डा र भात बोकिदिएको।
ल यो चाहिँ मेरो छोराको टिफिन, यहाँ पानी। ल साथीहरू भात खाइयो। ल अरूले चाहिँ सबैले खाइसके। यो लेखाको टिमुरको अचार चाहिँ मलाई मिठो लाग्दैन क्या। ल मैले चाहिँ धन्दा मन्दा सबै गरिसकेर किचन चाहिँ सफाइ पनि गरिसकेँ। आज चाहिँ मैले ग्यास नै टिलिक्कै टल्काएँ, सबै सफा गरेर त्यहाँ झुन्ड्याएको छु उसको राख्नेहरू। अनि यो अचार चाहिँ कहिलेदेखि मैले छोपेर राखेको कुहिएछ क्या। अब बाहिर सरसफाइ गर्नुपर्ने छ फेरि। आम्मा कस्तो तातो घाम लाग्यो हो। कहाँबाट कमिलाहरू आयो नि आम्मामा, यो फुलले गर्दा ल राम थोरै त छैन नि त हौ। ल मैले चाहिँ खाना खाइसकेर सरसफाइ धन्दा मन्दा नि सबै गरिसकेँ। अब चाहिँ म माथि तन्मुन जान्छु। अब चाहिँ म भरे मात्रै भेट्छु साथीहरू। के भन्छ यो कपडा चाहिँ अघि बिहान हाम्रो पूजा थियो नि त आज, के भन्छ जङ्गली मन्साउने पूजा, अनि के पो भन्छ अहिले अब उँभौली पूजा होला। अनि त्यो पूजा थियो। अनि मैले चाहिँ खासै भिडियोहरू पनि बनाउनु पाइनँ किनभने म पर पसलमा गइहालेँ नि त, अनि भिडियो बनाउनै पाइनँ। अनि आउँदाखेरि अघि फेदाङमा मामाले सबै फलाकिसक्नु भएको थियो। अनि त्यतिकै मामा खाना खाएर गइहाल्नु भयो। अनि म धन्दा मन्दा के गर्दा ठिकै भयो। अनि यो कपडा चाहिँ आफ्नो अब के भन्छ हाम्रो लिम्बू भाषामा येबो भन्छ नि त, येबो राखेको थियो। अनि त्यो पूजा गरिसकेपछि फेरि यसरी टाउकोमा पो लगाउनुपर्छ त।
अनि अघि नै लगाइसकेको। अनि यो अब माथि जाँदा कोठामा लगाएको मेरो कुर्ता चाहिँ। अनि भरे बेलुका नै हाम्रोमा चाहिँ पूजा छ। अहिले बिहान के भन्छ जङ्गली मन्साउने पूजा, भरे बेलुका चाहिँ उता मूलथामको पूजा गर्नुपर्ने छ। अब हामी लिम्बूहरूको चाहिँ पूजाहरू यस्तै हुन्छ नि त। अनि अब भरे बेलुका पनि पूजा छ। अब चाहिँ म एकैताल माथि मेरो तानमै जान्छु, किनभने भरे बेलुका पनि पूजा छ। अब यता त्यता खानाहरू बनाउनुपर्छ। अनि त्यही भएर ल अब चाहिँ भरे मात्रै भेट्छु ल साथीहरू तपाईँहरूलाई। साथीहरू, म चाहिँ तानबाट अघि नै झरेको। यहाँनिर चाहिँ म मासु पकाउन आँटेको। अहिले बेलुका नि हाम्रोमा पूजा हुँदैछ नि त, उतापट्टि चाहिँ पूजा हुँदैछ, फलाक्दै हुनुहुन्छ दाजुले। अघि बिहान नै पूजा थियो। अघि बिहान चाहिँ दाजुकै बुवाले दुईजना बाउ छोरा नै, दाजु र मामा नै देवारी हो नि त। अनि अहिले चाहिँ बेलुका दाजुले फलाक्दै हुनुहुन्छ। अघि बिहान चाहिँ दाजुकै बुवाले गरिदिनु भएको थियो। दाजु र मामा चाहिँ दुईजना देवारी हो नि त। अनि यहाँ म चाहिँ के भन्छ मासु पकाउन आँटेको। यो चाहिँ मैले ज्वानो पड्काएको, यो चाहिँ मैले ज्वानो पड्काएको। यो भयो बेसार, यो चाहिँ भयो मासु। यो चाहिँ ब्रोइलरको। अघि बिहान पनि मामालाई हामीले पकाएर यो उबारेको थियौँ। अनि अहिले चाहिँ म के भन्छ पूजा गर्दाखेरि अर्को सुँगुरको मासु पनि पकाउनु पर्ने छ। यो चाहिँ ब्रोइलरको पकाएको, ग्यास उख्राएको भनौँ न। अन्त यहाँ चाहिँ हाम्रो पूजा यसरी हुँदैछ। मूलथाम यो चाहिँ। यता चाहिँ छोरा, दाजुको साथी।
धुप।
धुप।
धुप। कुरा यागाप सिरिङ।
ए हो।
वर्ष नै साथीले पनि।
यता छोरा।
यहाँ आइज न हाम्रो फेरि।
ल, मैले चाहिँ यहाँनिर अदुवा लसुनहरू सबै हालेर टमाटर, प्याज सबै पाक्न आँट्यो तरकारी पनि। यस्तो भयो कुखुराको मासु चाहिँ। हामीले चाहिँ खाना खाइसकेर के भन्छ यहाँनिर पत्याउनु हुन्न होला कि आधा रातै भनौँ न त, के भन्छ पूजा गरिसक्दाखेरि 12, यहाँ 12 बज्न आँट्यो। त्यस कति भने 10:30मा पूजा सकेको थियो होला। अनि भात खाँदा के गर्दाखेरि 11 बज्यो। अनि 11 बज्यो। अनि यहाँ माथि तालामाथि चढ्यो। यहाँ माथि चढ्दाखेरि 11:30 भएको थियो होला। अहिले चाहिँ 12 बज्न आँट्यो। अहिले मैले यहाँ मोबाइल हेरेर भ्लग इन्ड गर्नु आँटेको, 12 बज्न आँट्यो साथीहरू। आधा रातै भयो पूजा गर्दा गर्दा। अनि आज चाहिँ ढिलो भएर हामीले धन्दा पनि गरेनौँ, सबै भाँडाकुँडा आरीमा हालेर बाथरुममा राखिरहेको छौँ। अनि धन्दा पनि नगरी सुत्नु आँटेको। अब त्यस्तै भयो, ढिलो भयो, के गर्नु अब। यो फेरि मूलथामको पूजा गर्दाखेरि निकै टाइम लाग्छ नि त। अनि कति ढिलो भयो, यहाँनिर 12 बज्नु आँट्यो। म चाहिँ अनि यहाँ भिडियो इन्ड गर्नु आँटेको। अनि त्यही हो साथीहरू, हाम्रोमा चाहिँ अघि बिहान पनि पूजा थियो, अहिले बेलुका पनि पूजा थियो। अनि पूजा चाहिँ अब सकेर फेराङमाहरूलाई खाना दिएर खाना खानुभयो अनि जानुभयो। उहाँहरू दुईजना हुनुहुन्थ्यो। अनि हामी पनि सुत्न आयौँ। अब चाहिँ अनि त्यही हो साथीहरू, मेरो भिडियोलाई अहिलेसम्म हेरेर साथ दिनुभएकोमा तपाईँहरू सबैजनालाई धेरै धेरै धन्यवाद भन्दै आजलाई चाहिँ मेरो भिडियो यति नै साथीहरू। अनि भोलि फेरि नयाँ दिन नयाँ भिडियो लिएर आउने नै छु भन्दै आजलाई चाहिँ यति नै साथीहरू, बाई बाई। मेरो छोरा सुतेर घुर्नु थालेको छ। 12 बज्न आँट्यो। म मोबाइल देखाउँछु ल, तपाईँहरू पत्याउनुहुन्न होला मैले भनेको पूजा गर्दाखेरि क्या। ए साथीहरू, यहाँ चाहिँ ठ्याक्कै 12 बजेर 5 मिनट गयो। अनि रात छिपिसक्यो। अब चाहिँ म के भन्छ सुत्नै पर्ने हुन्छ। सुत्नु पर्ने भन्दा पनि भिडियो एडिट गर्नुपर्ने चाहिँ 12 बजेर 5 मिनट भइसक्यो, आधा रात भइसक्यो। मेरो मोबाइल नि हेर्नु न फुटेर के भइसक्यो। यो उहिले उहिले उहिलेको पुरानो फोन हो। भएकोमा धेरै धेरै धन्यवाद भन्दै भोलि फेरि नयाँ दिन नयाँ भिडियो लिएर आउने नै छु भन्दै आजलाई चाहिँ सो मेरो भिडियो यति नै। सेवारो।